हेलो गाइस, आजको भिडियो चाहिँ एसएसडब्ल्यू भिजामा म जापान आएर 11 महिना जेल बसेँ होइन। जेल भन्नु पनि दरबार भने पनि मेरो लागि त्यो दुइटै नै मेरो बुझाइ मेरो भोगाइ अनुसार मैले जेल पनि भने दरबार पनि भने मेरो सपना पनि भने हरेक कुरा होइन म देखाउन चाहन्छु। ल त त्यो मेरो जेल या दरबार चाहिँ कस्तो छ एसएसडब्ल्यू भिजामा म आएको हो गाइस। अब फाइनली म देखाउँछु नि त है। ल अब अगाडिबाटै दामी देखाउँछु। हेलो गाइस, यो जुन बिल्डिङ देखिरहेछ नि यो चाहिँ मेरो घर भने पनि मेरो दरबार भने पनि मेरो जेल भने पनि यो गाइस जापानको म 11 महिना यो बिल्डिङमा बिताएँ गाइस होइन। यो बिल्डिङसँग मेरो एकदमै भावनात्मक सम्बन्ध छ होइन। भावनात्मकदेखि लिएर हरेक कुरा अलि अरू कुराहरूको पनि सम्बन्ध छ, किनकि यो बिल्डिङमा मैले 11 महिना बिताइसकेको छु। 11 महिनामा यो बिल्डिङमा मैले आँसु पनि बगाएँ होला, झारेँ होला, पसिना पनि बगाएँ, कहिले हाँसेँ, कहिले खुसी भएँ, कहिले रिसाएँ होला होइन। हरेक कुराहरू मैमा छ मेरो भोगाइहरू। यो बिल्डिङले नै मलाई आफ्नो खुट्टामा आफै उभिन सिकाएको छ। फाइनली जापान आइसकेपछि म पुरै देखाउँछु। यो बिल्डिङ चाहिँ दामी दामी छ है। मैले पनि एउटा यस्तै कन्सेप्ट बनाएको छु। मेरो एउटा म्युजियम, लाइब्रेरी प्लस म्युजियम बनाउने मेरो एउटा योजनामा यो बिल्डिङ एकदमै दामी लाग्यो। यो दुई तले तिन तले भनौँ न, तल अफिस छ, माथि चाहिँ हामी कामदारहरू बस्ने। म यसलाई एक तरिकाले जेल पनि भन्छु, एक तरिकाले दरबार पनि भन्छु होइन। टक्क गाइज, यो बिल्डिङले मलाई, म यहाँ जापान आइसकेपछि 11 महिना चाहिँ टक्क यो बिल्डिङमा चाहिँ मैले के गरेँ भने आफ्नो हातले आफै खाना बनाउन सिकेँ है। आफ्नो हातले आफै बनाएर खाएँ, अलिक राम्रो मिठो बनाउन पनि सिकेको छु फाइनली गाइज। यहाँ आएर दामी छ। मेरो यहाँको त्यति धेरै थाहा छैन इन्फर्मेसनहरू, नेपाल जस्तो फ्रिडम छैन भिडियो बनाउन बुझ्नको लागि, धेरै कुरा गोप्य हुन्छ यहाँ चाहिँ। मेरो बुझाइअनुसार यो चाहिँ हल्का सुनेअनुसार यो चाहिँ पुरानै स्कुल रहेछ, 100 वर्षभन्दा बेसी भइसक्यो स्कुल रहेछ। वरिपरि दामी बगैँचा जस्तो जङ्गलहरू छ, त्यो कुराले पनि मन लोभ्याउँछ है। यो एकदम माया लागिरहेछ, मैले छोड्दैछु फाइनली यो बिल्डिङ दामी छ त। तर गाइज मेरो जेल, अघि सुरुवात भिडियोको सुरुवातमा मेरो जेल भने पनि मेरो दरबार भने पनि मेरो सपना भए पनि विपना भए पनि यो ठाउँमा आएर कति कुराहरू सपना देखेँ होला, योजना बनाएँ होला, योजना बुनेँ होला, कति सफल भयो, कतिको हत्या भयो होइन। यस्तै छ गाइज, कति हुनु बाँकी छ। एकदम इमोसनल छु म गाइज। ल यहाँ चाहिँ हामी अब भलिबल खेल्दैछौँ। भलिबल खेलको लागि साथीहरूले बनाइरहेछ, नेट सेट टाँगिरहेछ होइन। वाउ, वरिपरि देखाउँछु। तिमी जस्तो शीतल। ओए मलाई लाग्छ है यहाँ हाम्रो एकदम होनहार प्लेयरहरू चाहिँ अब जुनबी गर्दैछ होइन। यो बिल्डिङको एकदमै मलाई माया लाग्ने छ। दामी छ तर यो बिल्डिङ चाहिँ दामी चाहिँ दामी छ है। ल गाइज, यहाँबाट देखाउँछु म। मेरो कम्पनीको नाम चाहिँ किस एन्ड हो गाइज। ल